नाचौँला। I love you. कस्तो राम्रो बच्चाहरू है। यो बच्चा पाउँदा चाहिँ एकदमै मेहनत गरे होला यसको बाबाआमाले है। यो स्योर नै यो बच्चा यस्तो राम्रो राम्रो गीत गाउने बच्चाहरू चाहिँ यो एकदमै रातभरिको मेहनतको फल हो यो है। सम्हालेर राख्नु होला। केटाहरूले फेरि उधुम गर्नेवाला छ फेरि ठुलो भएपछि है। अर्को पालोमा गीत हे हे नाकको फुलले यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्की उही मुलाको चना जालमा परेका पाउला। सबैले एउटै स्वरमा है, जालमा परेका पाउला। यति चाहिँ तपाईँले गाउनुपर्छ है। अब पालोमा उर्मिलाको सङ्गीत। परेका पाउला कहाँ पाइन्छ त हौ सोल्टी? यस्तो चकचक सोल्टीहरू कहाँ उम्किनु पाइन्छ भनेको फेरि सबैजना अहिले अङ्कलहरू मात्रै देखेर बर्बाद छ। मरिजाम त्यो कालो चस्मा लाउने अङ्कलसँग त मेरो लभ परेको छ, जमानादेखि लभ परेको छ है। जहाँबाट पनि आइपुगिहाल्नुहुन्छ। उहाँ किन आउनुहुन्छ तपाईँलाई थाहा छ? उहाँ आउनुहुन्छ, मेरो तिघ्रा हेर्नुहुन्छ, स्कर्ट हेर्नुहुन्छ, अनि मुड बनाउनुहुन्छ, अनि घर जानुहुन्छ उहाँ इन्जोय गर्नुलाई। खासमा तपाईँहरूकोमा हाम्रोमा चाहिँ, हाम्रो नेपालमा चाहिँ डाक्टर साहबले भनेको अरे यस्तो बुढा बुढा मान्छेहरूलाई चाहिँ केही गरे पनि मुड आएन रहेछ कि है। रेडबुल खायो, अह मुड आएन, बदाम जुस खायो मुड आएन, यार्सा गुम्बा पनि खायो मुड आएन, लास्टमा भिएग्रा पनि खायो मुडै आएन। के गर्नु त होइन? अनि डाक्टरले नै उहाँलाई चाहिँ रिकमेन्ड गर्नुभएको छ अरे, तपाईँ चाहिँ ज्योति मगरको प्रोगाम हेर्न जानुहोस् भनेर है। त्यस कारणले चाहिँ यो अङ्कल टाइपको मान्छेहरू आएको चाहिँ त्यस कारणले हो है केटा हो। आमा बल्ल बल्ल चकचक केटाहरू अगाडि देखेको कस्तो आँखालाई मजा आयो। यो हाम्रो अङ्ग अङ्गहरूको पनि आफ्नै किसिमको खुबी छ है। इन्जोय गर्ने तरिका फरक छ हरेक अङ्गको, तपाईँलाई थाहा छँदैछ। कानले सुनेर इन्जोय गर्छ, मुखले चाहिँ गाएर खाएर इन्जोय गर्छ, नाकले सुँघेर इन्जोय गर्छ है। अनि यो आँखाले चाहिँ यस्तो सेक्सी सेक्सी केटाहरूलाई हेरेर इन्जोय गर्छ है। हातले चाहिँ इसारा दिएर इन्जोय गरिरहेको हुन्छ, खुट्टाले हिँडेर इन्जोय गरिरहेको हुन्छ। बाँकी मुटुको आफ्नै काम छ, कलेजोको आफ्नै काम छ। त्योभन्दा बाँकी अङ्ग चाहिँ म भन्दिनँ, त्यो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, के भन्नु र यार। हो कि होइन केटा हो है? बाँकी कुरा त गर्नुपर्छ तर भन्नु हुँदैन। यो नेपालमा चाहिँ गर्न सजिलो तर भन्न गाह्रो कुराहरू एक दुईवटा कुराहरू छ, त्यो बुझिहाल्नुभयो, बुझ्नुभयो? सोल्टीहरू क्या जिनियस छ नि यहाँ, सब उत्ताउलो छाडा सोल्टीहरू। थ्यात। अबको पालोमा तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। अब यसलाई चाहिँ मैले नयाँ बनाएको छु कि चोरी खान पल्केको थियो सेक्सी बिरालो। तपाईँहरूलाई थाहा छँदैछ है अब दुध खाने बिरालो कस्तो हुन्छ भनेर। एउटा दुध खाने बिरालो चाहिँ अब घर पालुवा हो जो बोल्दैन होइन। एउटा बिरालो चाहिँ तपाईँहरू जस्तै केटाहरू खाएको छैन। त्यस कारणले गर्दा म भन्छु रक्सी चाहिँ छोडौँ तर दुध चाहिँ खाउँ है केटा हो, स्वास्थ्यको लागि एकदम राम्रो छ। अबको पालोमा ढाडे बिरालो तपाईँहरूले पनि गाउने है त। खान पल्केको थियो, चोरी खान पल्केको थियो। I love you ढाडे बिरालो। तर ढाडे बिरालो भनेर चाहिँ खासै रमाइलो चाहिँ हुन्न।
ढाडे बिरालो भनेको चाहिँ त्यो चस्मा लाउने अङ्कलहरू हो है। अनि त्यो ढाका टोपी लाउने अङ्कल हड्डी पनि छिप्पेको होइन, खासै स्वाद आउँदैन क्या। यो म्याउ गर्नेवाला बिरालोहरू चाहिँ लास्टै स्वादिलो हुन्छ खास है। त्यस कारणले मैले भनेको चोरी खान पल्केको त्यो सेक्सी बिरालो। त्यो चाहिँ सबैजनालाई भनौँ है त, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। Oh my God, यो फुच्चेहरू एकदमै खतरा छ यो अगाडिकोहरू सानो सानो फुच्चेहरू है। अबको पालोमा को कोसँग रुमाल छ एकचोटि, अब जाली रुमाल सोल्टीलाई बहिना भयो त्यो फुच्चेसँग है, अब विचार गर्नुपर्ने छ। यो गीतमा चाहिँ जाली रुमाल सोल्टीलाई बहिना भयो भन्दा चाहिँ सबैले माथि उठाउनु पर्नेछ। रुमाल नहुनेले सर्ट फुकालौँ त सोल्टा। यस गीतमा मेल भोकल, म्युजिक एरेन्ज र मिक्सिङ रहेको छ विशाल गुरुङको। उहाँलाई म thanks giving गर्न चाहन्छु यहाँबाट स्टेजबाट। अनि तपाईँहरूले गाउनुपर्ने हुन्छ, सबैजनाले एउटै स्वरमा आहै लरबर भन्नुपर्छ है त। यो आहै लरबर भन्दा चाहिँ यति मजा आउँछ कि दुईचोटि मात्रै आउँछ होला लाइफमा मजा। एउटा चाहिँ गर्लफ्रेन्डसँग या बोयफ्रेन्डसँग डेटिङ गर्दाखेरि मजा आउँछ हेर्नुहोस् होइन, अर्को चाहिँ गीत गाउँदाखेरि आहै लरबर भन्दा मजा आउँछ है। भन्नुपर्छ, मजा लिने हो कि होइन त? ओके, सँगसँगै म भन्छु नि तपाईँहरूलाई, आहै लरबर, आहै लरबर, आहै लरबर, आहै लरबर। ओके, यो गीत जाली रुमाल सबैजनाले सँगसँगै गाउनुपर्छ है त पोखरा। सोल्टीहरूलाई त I love you छँदैछ नि, होइन र? ओके, म तपाईँहरूलाई एउटा नयाँ गीत सुनाउन चाहन्छु आज। बुद्धिसागर बस्याल दाइले मलाई गाउने मौका दिनुभएको छ। एकजना लेजेन्ड सिङ्गरले हामी नयाँहरूलाई पनि, त्यसमाथि पनि कन्ट्रोभर्सी भएको केटीलाई चान्स दिनु भनेको चाहिँ एकदमै म हुन्छ नि राम्रो कुरा जस्तो लाग्छ, विश्वास गर्नुभएको छ। सो यो गीत थोरै म तपाईँहरूलाई गाएर सुनाउँछु अनि म ट्र्याकमा गाउँछु है। यो त केटाको पार्ट हो है। तिर्खा लाग्दा सबले धाउँछन् त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउँछन् त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो बोलीभित्र के छ, ए भन्देऊ सानी नानी पानी हो कि जवानी, ए भन्देऊ सानी नानी पानी हो कि जवानी, ए भन्देऊ सानी नानी पानी हो कि जवानी।
कुन च्यानलबाट हुन्छ? कुन च्यानल? अन्त यो युट्युबमा लाइभ हो कि कुन च्यानल हो? कुन च्यानल हो? अन्त नि नाम हजुरकै नामको?
Thank you. यो गीत धेरैचोटि गाएको छैन मैले, जस्ट दुई तिनचोटि गाएको होला। आज म ट्राई गर्न चाहन्छु। खोलीभित्र पानी चोलीभित्र जवानी, त्यो एम ट्र्याक सिङ्गल लेखेको चाहिँ बजाइदिनु होला। Thank you. यो रोइला गीत हो, यसो नाचौँ है दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि है। त्यो मोबाइलबाट चाहिँ बजाइदिनु होला। जम्छ कि जम्दैन त दिदी? दही जस्तै जम्यो है। मजा आयो, मजा आयो। दिदीहरू चाहिँ ज्योति मगर भन्दा पनि सेक्सी देखेपछि मलाई मजा आयो है। अब चाहिँ म ढुक्क छु। जुत्ता त भरे लेक साइडमा खोज्न जाने हो दिदी, क्लबतिर गयो भने जुत्तै जुत्ता त्यहाँ है। कुनै कुनै जुत्ता त कस्तो चकचक जुत्ता हुन्छन् है, कुनै कुनै जुत्ता चाहिँ खुट्टामा फिट हुँदैन र मात्रै हो, राम्रो देख्यो भने। ए अबको पालोमा म झ्याउरे गीत गाउँछु, विशेष गरी दिदीबहिनीहरूको लागि। सुर्खेत बुलबुले जाम्ला नाचौँला झाम्रेको तालैमा, हरिविष्णुको एल्बमबाट यो गीत तपाईँहरूको लागि ट्र्याक। दिदीबहिनीहरू सबै नाच्नु पर्यो है। कलालाई छुट्याउन सक्नुहुन्छ तपाईँहरूले जस्तो लाग्छ मलाई।
है। तपाईँहरू यहाँ गीत सुन्न आउनु भएको, रमाइलो गर्न आउनु भएको, ज्योति मगरको तिघ्रा हेर्न अभियसली आउनु भएको होइन। होइन भने नेपालमा तिघ्रा देखाउनेहरूको कुनै पनि कमी छैन, हो कि होइन केटा हो है। सो सर्टकटमा I love you Pokhara.